साहित्यलाई, कवितालाई माया गर्नुहुने मेरो अति आदरणीयलाई म नमन गर्दै पुकार कवितामाथि मेरो आफ्नो पाठकीय मन्तव्य म प्रस्तुत गर्न लागिरहेको छु र यहाँ मलाई यो मौका प्रदान गरिदिनु हुने आजको उद्घोषिका कवयित्री गुरुमा लतिका जोशीलाई पनि म धन्यवाद दिँदैछु। अनि म अगाडि बढ्दैछु। अब हामी पुकार भनेर किताबको नाम राखेर राम्रो छोटो यो रूपमा यसको नाम, कविताको नाम पुकार भयो। यो यति राम्रो नाम, तर यो कविताको नाम अथवा यो यस्तै किताबको नाम अन्यतिर राखिएको छ कि छैन भन्ने पनि हामीले सोच्नुपर्छ होला जस्तो लाग्यो यो पढिसक्दाखेरि। किनभने मैले पुकार भन्ने कृतिहरू दुईटा जस्तो पढिसकेको जस्तो लाग्छ, नहुनु पनि सक्छ है। र अर्को कुरो, हामीले एउटा कुरो चाहिँ भारतीय नेपाली साहित्यमा हामी जोसुकै होस्, हामीले कृतिको नाम राख्दाखेरि एकदम मनन चिन्तन गर्नुपर्छ, धेरै सोचेर राख्नुपर्छ। त्यो नामले कविताको सम्पूर्ण कुरो भारी बोक्नु सक्नुपर्छ। त्यो झोला जस्तो बनाउनु हुँदैन। हामीले कविता त्यो एउटा ट्याग दिएको हो। हामीले पुकार भनेपछि यहाँ हामीले पुकार पाउँछौँ। पुकार भन्नाले कसैको नाउँमा लिएको नाम हो, व्यक्तिले सुन्ने गरी टाढोबाट बोलाएको काम पनि हो, बोलाउने काम पनि हो। अर्थात् हामीले प्रार्थना पनि गरेको हो। मैले यो किताबमा प्रार्थना गरेको चाहिँ पाइनँ, निवेदन पनि गरेको। पुकार भन्ने हामीले जुन चाहिँ पाइरहेको छौँ, उहाँले बोलाउने काम गर्नुभएको छैन, तैपनि कविताको अन्तर्भाव, अन्तर्भाज्य पनि भन्छौँ, अन्तर्मिश्रण पनि भन्छौँ। आज उत्तर आधुनिकको यो छाताभित्र आँटेको शब्द आञ्चलिकता पनि बोकेको हुनुपर्छ भन्ने पक्षलाई पनि, त्यो पक्षलाई पनि अलिक अगाडि बढाएर आज लेखकले आफ्नो कृति दिएपछि लेखक मर्छ भन्ने पक्षलाई पनि त्यो अगाडि राखेकोले होला। र मलाई आज यो माथि यो दुर्गा साम्पाङको कृति आजदेखि हामी सार्वजनिक भएपछि यो हाम्रो भयो, म पाठकको हैसियतले म स्वतन्त्र रूपले बोल्न पाउँछु भन्ने मलाई विश्वस्त पनि लाग्छ। दुर्गा साम्पाङ भारतीय नेपाली साहित्यमा फुत्तै नयाँ प्रकारले एउटा कृति लिएर आउनुभयो, त्यो हो पुकार। उहाँको कविताहरू सरस्वती पढ्दाखेरि हाम्रो एकदमै साधारणभन्दा साधारण पाठकहरूले छि म त कविता बुझ्दिनँ हौ, यो कविहरूले के लेख्छ लेख्छ कविता त भन्ने मान्छेलाई यो कविता सङ्ग्रहले मुखमा बुचकल पनि लगाइदिन्छ। उहाँको कविताहरू बुझिरहनु पर्दैन। यहाँ मेरो गुरुबा हुनुहुन्छ प्राध्यापक डाक्टर नरेश चन्द्र खाती, उहाँ पनि त्यस्तै विश्वास, कविताको विश्वास नढलोस् भन्ने एकजना प्राध्यापक कवि हुन्। यहाँ डाक्टर जीवन राणा पनि हुनुहुन्छ। यहाँ श्रेय हाम्रा वरिष्ठ समालोचक, भारतीय नेपाली साहित्यको वरिष्ठ व्यङ्ग्यकार पनि हुनुहुन्छ कृष्ण प्रधान सर। उहाँहरूको अगाडि मैले यति ठुलो कुरा बोल्नु त हुँदैन थियो, तैपनि मैले बुझेको जस्तै लागेको जस्तै कुरा मैले भन्न गइरहेको मात्रै हो। अब पुकारको शब्द अर्थभित्र यसको अर्थले कविताले के कसो बोक्यो भन्ने पछि निकाल्ला होला, पाठकहरूले यसलाई गन्थन गर्ला, मन्थन गर्ला अध्ययनपछि। अनि कविता सरल छ। कविता पढेपछि दुर्गा साम्पाङको काव्यिक व्यक्तित्वलाई बुझ्न हामी गाह्रो पर्दैन। र हामीले उहाँको कविता पढिसक्दाखेरि अथवा पढ्दै गर्दा ठुल्ठुलो बृहत शब्दकोशहरू पल्टाएर अर्थ पनि खोज्नु पर्दैन। तपाईँ र मैले बोलेको भाषा, तपाईँले मैले बुझ्ने भाषा, हामीले गाउँघरमा चलाइरहेको भाषालाई उहाँले टिपेर कवितामा आफ्नो कवित्व व्यक्तित्वलाई प्रकाशमा ल्याएको हो भन्ने थाहा लागेको छ। भनिन्छ कविता सृजना गर्ने कार्य आफैमा पनि बहुत कठिन र सृजनशीलताको आधार कार्य पनि हो भन्ने पक्षलाई पनि यसले केही टेवा राखेको जस्तो लाग्छ, केही जग्गा दिएको जस्तो लाग्छ। समय लगाएर यो पहिलो प्रयासमा नै उनले भन्दा हाम्रा कवियर दुर्गा साम्पाङले झन्डै झन्डै हामीलाई 3 दर्जन कविताहरू दिएका छन्। यहाँ 3 दर्जन कविताहरूमा दुर्गा साम्पाङ कविले पहिलो कविता लेख्नु मन लाग्छ भनेको छ। अब कविता किन लेख्छ एउटा कविलाई, त्यो प्रश्न चाहिँ यहाँ हामी सबै छौँ, हामीहरू पनि छ भावना, हामीहरू पनि रिस उठ्छ, हामीलाई पनि के के मन पर्दैन, त्यो कुरोहरू सबैजनाले एक्सप्रेस गर्नु सक्दैन। र कविता किन लेख्छ त्यसको कारण, त्यसको कारक भन्छौँ हामी। कवि काव्यिक भाषामा कविले कविता लेख्ने कारक तत्त्वहरू पनि हामीले पत्ता लगाउनुपर्छ। र उहाँले केही हदमा कम्ती भए पनि कविता किन लेखे त दुर्गा साम्पाङले? नलेख्दा पनि हुन्थ्यो त, कथा लेख्नु पर्थ्यो, उपन्यास लेख्नु पर्थ्यो, निबन्ध लेख्दा पनि हुन्थ्यो, कविता चाहिँ किन लेख्यो भन्दाखेरि चाहिँ उहाँले त्यसको उत्तर हामीलाई कविता लेख्न मन लाग्छ भनेर उहाँले उत्तर दिनु खोजेका छन्। कविता किन लेख्नु मन लाग्छ भन्दाखेरि उहाँले एक जग्गा भनेको पनि रहेछ, स्वरचित कविता वाचन गर्न उनीहरू झैँ मलाई पनि कविता लेख्न मन लाग्छ। उहाँलाई अरूले कविता वाचन गरेको देखेर, अरूले कविता लेखेको देखेर उहाँभित्र भएको कविता व्यक्तित्व, कवि व्यक्तित्व जागी उठेको पनि हामीले यहाँबाट चाल पाउन सक्छौँ।